नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
रोजगारी र सुशासनमा मिलेर काम गर्न दलहरूलाई राष्ट्रपति पौडेलको सुझाव। लोकतन्त्रलाई सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्रीको प्रतिबद्धता। स्थानीय तहलाई अनिवार्य रूपमा सूचना अधिकारी तोक्न आयोगको निर्देशन। सूचनाको हक कार्यान्वयनको अवस्था कमजोर पाइएको विश्लेषण। अध्यक्ष रञ्जिताको चेतावनीपछि नागरिक उन्मुक्ति पार्टीमा हलचल। कसैलाई आघात पुग्ने क्रियाकलाप नगर्न आग्रह। निजी कम्पनी जस्तो बनाएको भन्दै कार्यकर्ता आक्रोशित। दशैं मनाउन काठमाडौँ छाड्नेको संख्या बढ्दै। लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउनै मुस्किल। यात्रुको चाप घटाउन नेवानीले फुलपातीका दिन काठमाडौँ भैरवा उडान गर्ने। र इजरायल हमास युद्धको एक वर्ष पुरा, 42,000 प्यालेस्टाइनीको मृत्यु भएको अनुमान, मारिनेमा अधिकांश सर्वसाधारण। राष्ट्रपति रामचन्द्र पौडेलले शासन सत्तामा बस्नेहरूलाई अहिले देखिएको सुशासन रोजगारीको चुनौतीको सामना गरेर युवाहरूलाई देशमै बस्ने अवस्था सिर्जना गर्न सुझाव दिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेटवार्तामा उनले उक्त सुझाव दिएका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्केपछि सोमबार जानकारी दिन शीतल निवास पुगेका प्रधानमन्त्री ओलीलाई राष्ट्रपति पौडेलले राजनीतिक दलहरू मिलेर मुलुकमा देखिएका समस्याहरूको समाधान खोज्न आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। गाउँ गाउँमा आधारभूत सुविधाहरू पुगेर बस्ने अवस्था सिर्जना भए पनि रोजगारी र आम्दानी नभएकाले मानिसहरूले गाउँ छाडिरहेको भन्दै उनले त्यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले हालै आएको बाढी पहिरोबाट प्रभावितहरूको राहत तथा पुनर्निर्माणका कामलाई तीव्रता दिन सरकारले विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्। भेटमा प्रधानमन्त्री ओलीले अहिले देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई अझै सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले दुईवटा ठूला दलहरू मिलेर बनेको वर्तमान सरकारले सुशासन र विकासमा आफूलाई केन्द्रित गरेको पनि उल्लेख गरेका छन्। सो क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घ महासभाका सन्दर्भमा भएका भ्रमण अत्यन्तै फलदायी र प्रभावकारी भएको राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। महासभामा नेपालले समुद्र सतह उठेकोदेखि हिमाल जोगाउने विषयलाई नयाँ तर्कका साथ उठाएर सबैको ध्यानाकर्षण उठाउन सफल भएको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रमणका सन्दर्भमा विभिन्न महत्त्वपूर्ण साइडलाइन वार्ता गरेको पनि जानकारी गराएका थिए। सो भेटमा परराष्ट्र मन्त्री आरजू राणा देउबा लगायतको पनि सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाएरै छाड्ने दावी गरेका छन्। सोमबार बिहान बालुवाटार स्थित सम्पर्क कार्यालयमा नेपाल दलित संघका नेताहरूसँगको भेटमा डाक्टर कोइरालाले आगामी निर्वाचनमा काङ्ग्रेसलाई एकल बहुमत ल्याउन सक्ने पार्टी बनाएरै छाड्ने दावी गरेका हुन्। पार्टीलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउने गरी काम गर्न पनि उनले नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्ने भएकाले दशैं तिहारको रमाइलोमा मात्रै नभई जनताको सुख दुःखमा पनि साथ दिन नेता कोइरालाले आग्रह गरेका छन्। काङ्ग्रेसमा पैसा नहुनेलाई निर्वाचनमा टिकट पाउँदैनन् भन्ने धारणा विकास भएकोले त्यसलाई चिर्नका लागि 15औं महाधिवेशन पर्खिनुपर्ने उनको भनाइ थियो। भेटमा दलित संघका नेताहरूले संघका आगामी गतिविधि, राजनीतिमा दलित समुदायको निर्णायक उपस्थिति लगायतका विषयमा छलफल भएको जानकारी दिएका छन्। यता नेकपा एमालेका नेता भीम रावललाई भ्रम नफैल्याउन प्रदेश अध्यक्षले चेतावनी दिएका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्ण प्रसाद जैसीले नेता रावललाई तल्लो तहमा भ्रम नफैलाउन चेतावनी दिएका हुन्। सोमबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष जैसीले निवर्तमान उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री समेत रहेका रावलले लेनिनवादी संगठनात्मक सिद्धान्तसँग मेल नखाने गरी अनावश्यक रूपमा सामाजिक सञ्जालमा अन्तर्विरोध चर्काउने गरी लेखिएको विषयप्रति पार्टी प्रदेश कमिटिको गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएका छन्। केही समय पहिले एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले दिएको अभिव्यक्तिबारे रावलले सामाजिक सञ्जालमै खण्डन गरेका थिए। रावलले सामाजिक सञ्जालमा लेखेपछि पार्टी प्रदेश अध्यक्ष जैसीले विज्ञप्ति जारी गर्दै त्यस्तो नगर्न चेतावनी दिएका हुन्।
राष्ट्रिय सूचना आयोगले स्थानीय तहहरूलाई अनिवार्य रूपमा सूचना अधिकारी तोक्न निर्देशन दिएको छ। आयोगले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मार्फत सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई यस्तो निर्देशन दिएको हो। आयोगले पहिलोपटक मधेस र लुम्बिनी प्रदेशका चारवटा जिल्लालाई छनौट गरी सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065 र कार्यान्वयन अनुगमन निर्देशिका 2076 को प्रावधान बमोजिम सूचनाको हकको कार्यान्वयनको स्थिति कस्तो छ भन्ने सम्बन्धमा आरटीआई अडिट गरेको थियो। परीक्षणमा मधेस प्रदेशको सिराहा जिल्लाका 17वटा स्थानीय तह, रौतहट जिल्लाका 18वटा स्थानीय तह, लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लाका 10वटा स्थानीय तह र नवलपरासी पश्चिमका 7 स्थानीय तह गरी जम्मा 52वटा स्थानीय तह समावेश गरिएको थियो। स्थानीय सरकारले पाएको औसत अङ्कको आधारमा उनीहरूको मूल्याङ्कन गरिएको छ। यो परीक्षणबाट समग्रमा हेर्दा स्थानीय तहमा सूचनाको हकको कार्यान्वयनको अवस्था कमजोर पाइएको आयोगका सूचना आयुक्त प्रवक्ता कमला ओलीले बताएकी छन्। प्राय स्थानीय तहमा सूचना अधिकारी तोक्ने तर तिनीहरूलाई कुनै क्षमता अभिवृद्धि, कार्य वातावरण र प्रोत्साहन नदिने गरेको पाइएको आयोगले जनाएको छ। सूचना अधिकारी तोक्दा कानुनी प्रावधानलाई मिचेर चौथो तथा पाँचौं तह मुनिको व्यक्तिहरूलाई तोकिएको र उनीहरूको सूचनामा पहुँचकै सवाल मुख्य रूपमा देखिएको आयुक्त ओलीले आज विज्ञप्ति मार्फत जानकारी दिएकी हुन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पठन संस्कृतिको विकासमा राष्ट्रिय पुस्तक नीति महत्त्वपूर्ण हुने बताएकी छन्। मन्त्रालयमा आज राष्ट्रिय पुस्तक नीति 2081 माथि विभिन्न क्षेत्रका विज्ञको राय सुझाव लिने क्रममा उनले पुस्तक पढ्ने बानी बसाउने र पुस्तकालयलाई अत्यावश्यक पुस्तकसहित उपयोगी बनाउने उद्देश्यले यो नीति ल्याउन लागिरहेको उल्लेख गरेकी हुन्। साथै भट्टराईले पुस्तक नीतिलाई अन्तिम रूप दिन वृहत छलफल आयोजना गरिएको उल्लेख गर्दै सुझाव सङ्कलन गर्न र सानो समूहबाट त्यसलाई प्रविष्टि गराई स्वीकृतिको प्रक्रियामा लैजाने बताइन्। लेखक प्रशासकलाई मानव पुँजीका रूपमा लिएर अथाह ज्ञानका विषयवस्तुलाई पढेर र पढेका कुरा अरूलाई सिकाएर एवं पढ्नेले पढ्न सिकाएर पुस्तकको महिमा बढाउन सकिने समेत शिक्षा मन्त्री भट्टराईको भनाइ छ। उनले प्रशासक, लेखक, पुस्तक व्यवसायी सहित सरकारवाला सबैको सहजीकरणका लागि पुस्तकालय ऐन ल्याउने सोच रहेको पनि बताएकी छन्। मन्त्रालयले राष्ट्रिय पुस्तक नीति 2081 माथि विभिन्न क्षेत्रका विज्ञको राय सुझाव लिने कार्य प्रारम्भ गरेको हो। मन्त्री विद्या भट्टराईको अध्यक्षतामा सरकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीलाई आघात पुग्ने कुनै पनि क्रियाकलाप गर्ने गराउनेलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न चेतावनी दिएकी छन्। अध्यक्ष श्रेष्ठले पार्टीका केही सदस्य साथीहरूले आफ्नो पदीय मर्यादा समेतलाई ख्याल नराखी पार्टी नेतृत्वलाई जथाभावी गाली गलोच गर्ने, अपुष्ट र नभएको कुरा लेखेर सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रवृत्ति देखिएको उल्लेख गरेकी छन्। त्यस्ता क्रियाकलाप गर्ने जो कोही पार्टीको इमान्दार सदस्य नहुने स्पष्ट पार्दै अध्यक्ष श्रेष्ठले अनुशासन आयोग मार्फत त्यस्ता माथि कारबाही हुने चेतावनी दिएकी हुन्। अब त्यस्ता गतिविधि सही नहुने चेतावनी दिँदै उनले पार्टीका सदस्यहरूलाई आफ्नो विचार पार्टीको बैठकमा राख्ने पूर्ण स्वतन्त्रता भएको र पार्टीको शुद्धिकरण प्रक्रिया अगाडि बढिसकेको सर्कुलरमा उल्लेख गरेकी छन्। तर यो सर्कुलरमा पुरानो मिति उल्लेख गरेर हालै जारी गरेको सो पार्टीका कतिपय नेताको आरोप छ। फेसबुकमा लेखेकै कारण पार्टीका एक नेता थुनामा परेपछि पुरानो मिति राखेर सर्कुलर जारी गरेको नेताहरूको आरोप छ। सुदूरपश्चिममा पार्टीबाट मन्त्री बनेका लक्ष्मण किशोर चौधरीका स्वकीय सचिव नवीन थापाको बारेमा फेसबुकमा लेखेकै कारण पार्टीका नेता रमित ओली थुनामा परेका थिए। यस्तै नेताहरूले रेशम चौधरी र रञ्जिता श्रेष्ठले पार्टीलाई निजी कम्पनी जस्तो चलाएको आरोप पार्टीका नेताहरूले लगाएका छन्।
काठमाडौँको नयाँ बस पार्कमा दशैंका लागि घर जान खोज्ने यात्रुहरूको अत्याधिक भिड र टिकट अभावका कारण ठूलो समस्या देखिएको छ। दशैं नजिकै जाँदा उपत्यकाबाट बाहिरिनेहरूको संख्या दिनानुदिन बढ्दै गएको छ, जसले गर्दा यातायात अव्यवस्थित बनेको छ। नयाँ बस पार्कमा लामबद्ध यात्रुहरू बिहानैदेखि टिकट पाउने आशामा प्रतीक्षा गरिरहेका छन्, तर बसको अभाव र सीमित टिकटका कारण धेरैजसो यात्रुहरू निराश भएर घर फर्किन बाध्य समेत भएका छन्। एक रिपोर्ट।
दशैंका लागि टिकट लिन चाहने यात्रुहरूको संख्या अत्याधिक भए पनि सार्वजनिक यातायात सेवा प्रदान गर्ने बसहरूको संख्या अत्यन्तै कम छ। बस पार्कमा बिहान सबेरै आउनेहरू पनि आफ्नो गन्तव्यतिर जानका लागि टिकट पाउन नसकेको भन्दै गुनासो गरिरहेको भेटिएका छन्। कतिपय यात्रुहरू 3 दिनदेखि 4 दिनसम्म पंक्तिमा बसेर पनि टिकट पाउन नसकेका समेत रहेका छन्। दशैंमा राजधानीबाट घर फर्कन चाहनेहरूको संख्या यसपालि पनि ठूलै छ। तर कामको व्यस्तताले गर्दा धेरै यात्रुहरू अन्तिम समयमा टिकट किन्न बस पार्कमा पुग्ने गरेका छन्। तर टिकट अभावका कारण उनीहरूलाई घर पुग्न कठिन भएको छ। काठमाडौँको बस पार्कमा भेटिएका विभिन्न जिल्ला जान चाहने यात्रुहरूको मुख्य गुनासो भनेकै टिकटको अभाव रहेको छ। कतिपय यात्रुहरूले टिकट पाउन नसकेपछि खाली सिट भएका सवारी साधन खोज्न विभिन्न बस पार्क र स्ट्यान्डहरूमा दौडधुप गरिरहेका छन्।
चाप भन्नाले पनि यो अहिले अग्रिम टिकट नपाएर चाहिँ अलि गाह्रो नै पर्यो। हिजै आएको, हिजो टिकट नपाएर आज बिहान 6 बजेदेखि अहिले 2 बजिसक्दासम्म पनि हिँडेकै छैन, गाह्रै नै छ।
यातायात व्यवसायीहरूको अनुसार बसको संख्यामा वृद्धि गर्न खोज्दा सवारी साधनको अभाव देखिएको छ। त्यसो त काठमाडौँको नयाँ बस पार्कमा देखिएको यो भिड र टिकट अभावको समस्या केवल यहाँ मात्र सीमित छैन। देशका अन्य प्रमुख सहरहरूमा पनि यस्तै अवस्था रहेको छ। पोखरा, विराटनगर, धरान र नेपालगञ्ज जस्ता सहरहरूमा पनि दशैंका लागि घर फर्कन खोज्ने यात्रुहरूले टिकट पाउन संघर्ष गरिरहेका छन्। यता हवाई मार्ग पनि आम नागरिकको पहुँच बाहिर पुगेको छ। सामान्य अवस्थामा भन्दा दोब्बर भाडा लिइरहेका विमान सेवा कम्पनीहरूलाई राज्यले नियमन गर्न भने सकेको छैन। तर पर्यटन मन्त्री बद्री पाण्डे भने पहिलाको तुलनामा यात्रा सहज हुँदै गइरहेको दावी गर्दछन्।
यो एयरपोर्टमा हाम्रा नेपालका एयरपोर्टहरूमा आउँदै गर्दा कोही पनि अतिथि, कोही पनि यात्रु त्यहाँ चाहिँ ठगिनु पर्दैन, कुनै पनि किसिमले अपमानित हुनु पर्दैन, असहजता बेहोर्नु पर्दैन भन्ने वातावरण कसरी बनाउन सकिन्छ भन्नेमा पनि हामी निरन्तर प्रयत्नशील छौँ। हामी त्यसका लागि अब कतिपय व्यक्तिगतै पनि सम्पर्कमा मानिसहरू आउने गर्नुहुन्छ। सहजताका लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको प्रयत्न पनि गर्ने गर्छौँ। र यो फ्लाइटको सङ्ख्या बढेपछि स्वाभाविक रूपमा अब टिकटमा बिस्तारै सहजता हुँदै गएको, सुरुका दिनमा जुन चाप थियो त्यो चाप घट्दै गएको चाहिँ त्यो अनुभव गर्न सकिन्छ।
चाडपर्वका बेला हरेक वर्ष यस्तै समस्या हुने गरेको छ। यसपालि असोज 11 र 12 गतेको भीषण वर्षाले सडक यातायात प्रभावित बनेको र त्यसको प्रभाव हवाई मार्गमा समेत देखिएको छ। तर यही मौका पारेर वायु सेवा कम्पनीहरूले अन्य समयको भन्दा दोब्बर भाडा निर्धारण गर्दै त्यसको सिधा असर भने सर्वसाधारणमाथि परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
यता दशैंको मौकामा सार्वजनिक गाडीको टिकटमा कालोबजारी गर्ने र नक्कली टिकट बेच्ने 14 जना पक्राउ परेका छन्। काठमाडौँको नयाँ बस पार्क, बल्खु, कलङ्की, कोटेश्वर लगायतका ठाउँबाट आज 14 जना पक्राउ परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र कार्कीले जानकारी दिएका हुन्। पक्राउ परेका मध्ये केहीले तोकिएको भन्दा धेरै भाडा लिएको र केहीले नक्कली टिकट बेचेको उनको भनाइ थियो। दशैंको समय र खराब सडकका कारण देखाएर दोब्बरसम्म भाडा भइरहेको बताइएको पनि ट्राफिक प्रहरीले जनाएको छ। दशैंका बेला टिकटमा कालोबजारी भएमा नजिकैको प्रहरी वा 103 नम्बरमा ट्राफिक प्रहरीलाई खबर गर्न प्रहरी नायब निरीक्षक रबिन कार्कीले आग्रह समेत गरेका छन्। नेपाल वायुसेवा निगमको न्यारोबडी विमानले फुलपातीका दिन काठमाडौँबाट भैरवा उडान भर्ने भएको छ। आन्तरिक उडानमा परेको यात्रुको चाप घटाउने उद्देश्यले उक्त दिन उडान अनुमति जारी गरिएको हो। दशैंमा आआफ्नो घर जान सहज होस् भनेर फुलपातीको दिन काठमाडौँ भैरवा निगमको A320 जहाज सञ्चालन हुने निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। आन्तरिक उडानमा यात्रुका लागि न्यारो बडीले पहिलो पटक उडान अनुमति समेत पाएको हो। यसअघि हिमालयन एयरलाइन्सले न्यारो बडीले काठमाडौँ पोखरा काठमाडौँ यात्रु नराखेर टेस्ट फ्लाइट मात्रै गरेको थियो। असोज 10 र 12 गतेको भारी वर्षाका कारण आएको बाढी पहिरोले सबैजसो राजमार्ग अवरोध भएका कारण नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सका न्यारोबडी विमान पठाउन पहल गरिएको थियो। निगमले मोबाइलबाट समेत अनलाइन टिकट लिन सक्ने व्यवस्था गरेको बताएको छ। आज सोमबार बडा दशैंको पाँचौं दिन हिन्दू धर्मावलम्बीहरूले देवी स्कन्द माताको पूजा आराधना गरेका छन्। भगवान स्कन्द पुराण कार्तिकेयले बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। कार्तिकेयले एक नाम स्कन्द पनि हो, जो ज्ञान शक्ति र कर्म शक्तिको सूचक समेत थिए। त्यस्तै ज्ञान शक्ति र कर्म शक्तिकी देवी स्वरूपालाई स्कन्द माता नामले चिन्ने गरिएको छ। चार हातमध्ये दायाँतर्फको माथिल्लो हातमा स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पञ्चान शैलीका सिंहमा सवार रहने वर्णनमा उल्लेख छ। सूर्यमण्डलकी अधिदात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यकै जस्तो देवीपमान्य हुने पनि बताइएको छ। दुर्गा पक्षमा समेत मानिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका स्वरूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गर्छ। यस वर्ष काठमाडौँ उपत्यकाका शक्तिपीठहरूमा विशेष रूपमा सजाइएको छ। नक्साल भगवती, मैतीदेवी, कालिका स्थान, भद्रकाली लगायत शक्तिपीठहरूमा दीपावली गरी झिलिमिली बनाइएको देखिन्छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले सार्वजनिक बिदाको दिनमा पनि बिरामीको उपचार गर्ने भएको छ। दशैंको 4 र तिहारको 3 दिन सार्वजनिक बिदा भए पनि अस्पतालले 24 घण्टा नै इमर्जेन्सी कक्ष मार्फत सेवा दिने बताएको हो। साथै 12 जना चिकित्सकहरूको समूह बिदामा पनि खटिने अस्पतालले जानकारी गराएको छ। एक रिपोर्ट।
काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूको उपचार सेवा सुचारू हुने जनाएको छ। अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने स्पष्ट पारेका छन्। दशैं तिहार लगायतका चाडपर्वको बेला सार्वजनिक बिदा अस्पतालहरूमा पनि हुने गर्दछ। ती बिदाका दिनमा पनि आफूहरूले उपचार सेवा दिने काम 24 घण्टा हुने र त्यो इमर्जेन्सी कक्ष मार्फत हुने पनि निर्देशक अधिकारीले बताए। सार्वजनिक बिदाको दिनमा पनि कुनै स्वास्थ्य समस्या भएका इमर्जेन्सी मार्फत 24 घण्टा बिरामीहरूको उपचार हुने भएकाले त्यस्ता बिरामीहरूले अस्पताल बन्द छ भनेर सोच्न नपर्ने उनको भनाइ छ। अस्पतालले दशैंमा 4 दिन र तिहारमा 3 दिन सार्वजनिक बिदा दिने गर्दछ। तर ती सार्वजनिक बिदाको दिनमा ओपीडी सेवा बन्द भए पनि सबै बिरामीको उपचार इमर्जेन्सी सेवाबाट हुने गरी 24 घण्टा नै चिकित्सकहरू परिचालित हुने निर्देशक अधिकारीको भनाइ छ।
कुनै पनि सेवाग्राहीहरूलाई कुनै समस्या पर्यो, जस्तै पेट बच्चा कम चल्यो, मानौ बच्चा दिनमा 10 देखि 15 पल्ट चल्थ्यो, आज 7 चोटि चल्यो, अथवा अलिकति पानी बगाए जस्तो भयो, अथवा अलिकति पेट दुखे जस्तो भयो भने उहाँहरूलाई मलाई केही भयो कि भन्ने शङ्का लाग्यो भने उहाँहरूले बिदाको दिन छ भनेर घर बस्नु पर्दैन, तुरुन्तै इमर्जेन्सीमा डाइरेक्ट आउन सक्नुहुन्छ र आएर उहाँहरूले सरसल्लाह लिएर बरु ठिक छ भने बरु अनि भिडियो एक्सरे अथवा अरू जाँचहरू गरेर अनि घर जान सकिन्छ। तर बिदाको दिन भनेर डाक्टर भेट्दैन कि भनेर सोच्नु पर्दैन, किनभने हामीहरू ड्युटीमा कम्तीमा 6 जना एमडी गर्ने डाक्टरहरू र 6 जना एमडी गरिसकेका डाक्टरहरू, 12 जना डाक्टरहरूको ड्युटी टिम एभ्री डे 24 घन्टा बसिरहेको।
दशैंको 4 दिन, तिहारको 3 दिन र कृष्ण जन्माष्टमी र शिवरात्रिको दिन अस्पतालले सार्वजनिक बिदा दिने गरेको छ। त्यसबाहेकका अन्य सार्वजनिक बिदाहरूमा आधा दिन अस्पतालले बिरामीहरूका लागि सेवा दिने काम गर्ने पनि अस्पतालले जनाएको छ। निर्देशक डाक्टर अधिकारीले बिदाको दिनमा पनि करिब 12 जना चिकित्सकहरूको समूह 24 घण्टा उपचारका लागि परिचालित हुने बताएका छन्।
दशैंको 3 दिन र तिहारको 3 दिन र कृष्ण जन्माष्टमी र शिवरात्रिको दिन बाहेक अन्य दिनहरूमा नेपाल सरकारले गरेका बिदाहरूमा पनि हामीले आधा दिन चाहिँ बिरामीहरूलाई कहिलेकाहीँ 2-3 दिनसम्म कन्टिन्यू बिदा परिदिने अनि शनिबार पनि बिदा पर्ने हुनाले गर्भवती महिलाहरूलाई सेवाग्राहीलाई समस्या पर्ने भएर यस अस्पतालले चाहिँ पहिल्यैदेखि एउटा निर्णय गरेर हस्पिटल चाहिँ आधा दिन चलाउने भनेको 1-2 बजेसम्म चलाउने, जसले गर्दाखेरि हामीहरूले सेवाग्राहीहरूको इमर्जेन्सीकोमा भिड पनि कम भयो र ओपिडीमा आउने बिरामीहरू फर्केर जान पनि परेन। यसले गर्दाखेरि यहाँको सेवाग्राहीहरू चाहिँ अलि सन्तुष्टि हामीले देखेका छौँ, किनभने उहाँहरूलाई एउटा सेवा पनि राम्रो भयो र अर्को चाहिँ इमर्जेन्सीमा जुन बिरामीले चाँडो सेवा पाउनुपर्ने हो, ओपिडीका बिरामी जम्मा भइदिने बित्तिकै उक्त बिरामीले इमर्जेन्सीको बिरामीहरूले सेवा चाहिँ ढिलो पाउन सक्छ, लाइन बस्नुपर्ने हुनसक्छ। यसलाई चाहिँ सहजीकरण भएको छ।
अस्पतालमा हाल गर्भवती महिलाहरूको चाप बढेको छ। असार, साउन, भदौ, असोजमा गर्भवतीको संख्या बढेर महिनामा करिब 2000को संख्या पुग्ने गरेको पनि अस्पतालले जनाएको छ।
गत हप्ता अविरल वर्षापछि आएको बाढी, पहिरो तथा डुबानमा परेर मृत्यु हुनेको संख्या 246 पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म 18 जना बेपत्ता रहेको र 178 जना घाइते छन्। बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको र सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी रहेको प्रहरी प्रवक्ता DIGP Danbahadur कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बाढी, पहिरो तथा डुबानमा परेर सबैभन्दा बढी काभ्रे पलाञ्चोकमा 78 जनाको मृत्यु भएको छ भने 79 जना घाइते र 6 जना बेपत्ता रहेका छन्। काभ्रे पलाञ्चोकमा नै सबैभन्दा बढी 12,647 जनाको उद्धार भएको छ। दोस्रोमा ललितपुरमा 46 जनाको मृत्यु भएको छ भने 16 जना घाइते र 5 जना बेपत्ता रहेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा मात्रै 145 जनाको मृत्यु भएको छ भने 116 जना घाइते तथा 8 जना बेपत्ता रहेका छन्। बागमती प्रदेशमा नै सबैभन्दा बढी 13,694 जनाको उद्धार गरिएको छ। दोस्रोमा काठमाडौँ उपत्यका 3 जिल्लामा मात्रै 70 जनाको मृत्यु भएको छ भने 37 जना घाइते र 6 जना बेपत्ता रहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 2158 जनाको उद्धार भएको प्रहरीले जनाएको छ। यही असोज 11-12 गतेको वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण कोशी प्रदेशमा पुल र सडकमा मात्रै 5.5 अर्ब बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। प्रकोपले 101वटा सडक, 15वटा पुल र 25वटा झोलुङ्गे पुलमा क्षति पुगेको प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। 14 जिल्लाका सडकमा 4 अर्ब 63 करोड 50 लाख रुपियाँ बराबरको क्षति पुगेको मन्त्री भूपेन्द्र राईले बताएका छन्। उनले 41वटा सडक, 2वटा सडक पुल र 8वटा झोलुङ्गे पुलमा पूर्ण क्षति भएको जानकारी दिए। यसैगरी 1 अर्ब 2 करोड 50 लाख रुपियाँ बराबरका 60वटा सडक, 15 पक्की पुल र 17वटा झोलुङ्गे पुलमा आंशिक क्षति पुगेको राईले जानकारी दिएका छन्। उनले बाढी र पहिरोले पूर्ण तथा आंशिक क्षति पुगेका संरचनाको पुनर्निर्माण गर्न 5 अर्ब 66 करोड लाग्ने बताएका छन्। क्षति पुगेका सडक, पक्की पुल र झोलुङ्गे पुल अस्थायी रूपमा सञ्चालन गर्न तत्काल 1 अर्ब 2 करोड 50 लाख लाग्ने अनुमान गरिएको छ। पुलतर्फ उदयपुर र खोटाङमा सबैभन्दा बढी 64 करोड 3 लाख रुपियाँ बराबरको क्षति भएको छ।
पुल मर्मत गर्ने देखिन्छ, तत्काल गर्नुपर्ने 17वटा झोलुङ्गे पुल देखिन्छ। यसका लागि अहिले अनुमानित रकम 1 अर्ब 2 करोड 50 लाख आवश्यक रहेको विवरण सम्बन्धित कार्यालयहरूबाट आएको म जानकारी गराउन चाहन्छु।
मन्त्री राईले क्षति पुगेका केही सडक र पुल मर्मत थालिएको र दशैं अघि नै सञ्चालनको तयारी रहेको बताएका छन्। सडकतर्फ सबैभन्दा बढी इलाममा क्षति छ। त्यसपछि खोटाङ जोड्ने पक्की पुल र झोलुङ्गे पुलमा पनि क्षति पुगेको छ। दशैंको टीकाको दिन पनि केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आउँदो शनिबार अर्थात् टीकाको दिन पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागका अनुसार आइतबारदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन यही हप्ता देशैभरबाट बाहिरिने सम्भावना छ। यो हप्ताभित्रमा मनसुन बाहिरिने र विगतमा पनि मनसुन बाहिरिएपछि हल्कादेखि मध्यम वर्षा हुने गरेको छ। यसपटक मनसुन बाहिरिने समय र दशैं एकै पटक परेको छ। मनसुन बाहिरिँदा पश्चिमी वायु र स्थानीय वायु प्रभावका कारण हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाकी मौसमविद प्रतिमा मानन्धरले बताएकी छन्। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताएका छन्। मन्त्री यादवले दक्षिण कालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु क्षेत्रमा ल्याएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताएका हुन्। मेलम्चीका स्थानीयहरूको चारवटा मागसहित अवरोध गरिरहेको भन्दै उनले सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने बताए। मेलम्चीवासीको मागमा सहमति नजिक पुगेको जानकारी दिँदै मन्त्री यादवले मुलुकमा असहज परिस्थिति रहेकाले अहिलेलाई मुलुकको परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह पनि गरेका छन्।
विमति होला भने फेरि आज छलफल हुन्छ भनिकन हामी बोलाएको छौँ। र मलाई लाग्छ कि उहाँहरूले अहिले विपदको बेलामा, अहिले आफत परेको बेलामा, नेपाली नागरिकमाथि एउटा वज्रपात परेको बेलामा उहाँहरू साथ दिनुहुन्छ, मलाई विश्वास छ। त्यसकारण मैले उहाँहरूलाई आग्रह पनि गरेको छु, मैले बिन्ती पनि गरेको छु कि अहिलेको बेला आन्दोलनको बेला छैन, अहिलेको बेला एकअर्कालाई सहयोग गर्ने बेला हो।
मन्त्री यादवले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी दशैं अघि ल्याउने तयारी गरिरहेको पनि जानकारी दिएका छन्। मौसम विभागसँगको सल्लाहमा मेलम्चीको पानी खोल्ने सरकारको तयारी रहेको उनको भनाइ छ। कञ्चनपुरको पुनर्वास स्थित सशस्त्र प्रहरी बल बीओपी पुनर्वासले सीमा क्षेत्रमा चाडपर्वका बेला हुन सक्ने सम्भावित सीमा अपराध र अवैध क्रियाकलाप नियन्त्रणका लागि सीमा सहजीकरण समितिले शुभकामना आदान प्रदान तथा सीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमबाट जनस्तरमा बनेको समितिले सीमा नामा नागरिक सशस्त्र प्रहरी सम्बन्ध सुधार र सशस्त्र प्रहरी परिचालनमा पनि प्रभावकारी एवं विशेष सहयोग मिल्ने अपेक्षा लिएको छ। एक रिपोर्ट।
सीमा सुरक्षाको भूमिकामा रहेको सशस्त्र प्रहरी बलले चाडपर्वका बेला हुने सुरक्षा चुनौतीलाई लिएर भारतसँग सीमा जोडिएका सबै वडामा समिति गठन गरी सीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। त्यस अन्तर्गत कञ्चनपुरको पुनर्वासमा पनि सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। जनस्तरमा बनेका समितिले सिमानामा नागरिक सशस्त्र प्रहरी सम्बन्ध सुधार र सशस्त्र प्रहरी परिचालनमा पनि प्रभावकारी एवं विशेष सहयोग मिल्ने अपेक्षा लिएको छ। सचेतनामूलक कार्यक्रममा सहभागी हुने अधिकांशले सीमाका समस्याको पहिचान एवं त्यहाँका बासिन्दाको आवश्यकता र अवस्थाको अध्ययन गर्न समितिले सीमा अतिक्रमण, अपराध, चोरी, तस्करी र अवैध आवतजावत नियन्त्रण र सचेतनामूलक कार्यक्रम सञ्चालन, सीमा स्तम्भको नियमित अनुगमन र सुरक्षा लगायतका काम गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रमको औचित्यबारे सम्बोधन गर्दै सशस्त्र प्रहरी बल बीओपी पुनर्वासका इन्चार्ज प्रहरी निरीक्षक चन्द्रसिंह महराले स्थानीयहरू बिना वर्दीका सिपाही हुन् भन्दै वर्दीमा रहेका प्रहरीले भन्दा सादा पोसाकमा रहेका स्थानीयको सहयोग प्राप्त भयो भने समाजमा जस्तोसुकै विकृतिलाई पनि सजिलै नियन्त्रण गर्न सकिने बताएका छन्।
नागरिक पनि बिना वर्दीको प्रहरी हो। त्यसै गरी हजुरहरूबाट प्राप्त भएका सुझावहरू कता के भइरहेछ, इन्फर्मेसनहरूलाई हामीले चाहिँ कलेक्सन गरेर के गर्ने, त्यस गरी चाहिँ हाम्रो मेन म्यान्डेट भनेको सीमाको सुरक्षा गर्ने हो। सीमा सुरक्षा लगायत विभिन्न किसिमका चोरी, तस्करी, सीमा अपराधहरू नियन्त्रण गर्ने चाहिँ यो सीमा सहजीकरण समितिको कार्य रहेको छ। यो सीमामा के गर्नुहुन्छ, के गर्नु हुँदैन, दुई देशको इन्टरनेसनल बोर्डरमा हामी बाहिर जाँदाखेरि यो त हाम्रो खुल्ला सिमाना हो। सिमाना तीन प्रकारको हुन्छ बोर्डर चाहिँ, अर्ध खुल्ला, खुल्ला र बन्द, तीन किसिमको बोर्डर हुन्छ। हाम्रो चाहिँ बिना भिजा बिना पासपोर्ट सहजै जान मिल्ने के हो बोर्डर हो यो। यहाँ चाहिँ हाम्रो खुल्ला सिमाना हो, यहाँ छिद्रै छिद्रहरू छन्, पोरस बोर्डर भन्छ।
भारतीय सीमा नाकासँग जोडिएका पुनर्वासको सीमा नाकामा खटिँदै आएको सशस्त्र सीमा प्रहरीले सीमा नाकामा हुन सक्ने आपराधिक गतिविधिलाई नियन्त्रण गर्न स्थानीयवासीको ठूलो भूमिका रहेको समाजसेवी हरि अधिकारीले औँल्याएका छन्।
चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ, सीमाको रक्षा गर्नुपर्छ र हाम्रो देशको सीमालाई बचाउनुपर्छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्दछ। यो उहाँहरूको मात्रै कर्तव्य होइन। यदि भारतीयहरूले, भारतको एसएसबीहरूले हस्तक्षेप गरेर सीमा हस्तक्षेप गर्न आयो भने सरकारको कानसम्म पुर्याउने, खबरदारी गर्ने र यो हाम्रो देशलाई हस्तक्षेप नगर भनेर हाम्रो राष्ट्रियता, राष्ट्र राष्ट्रियता, हाम्रो चन्द्र सूर्य भएको झन्डालाई त्यहाँ ल्याएर गाड्न हाम्रो सीमासम्म सुरक्षित गर्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ। हामी तपाईँ सबै कर्तव्य हो। अर्को कुरो,
त्यसैगरी नागरिक स्तरबाट ज्येष्ठ नागरिक समाजका अध्यक्ष विजय हमालले सस्तो लोभका कारण नेपालीहरू भारतीय बजारमा जाने र ठगिने गरेको भन्दै त्यसमा सचेत हुनुपर्नेमा जोड दिएका थिए। विगतका दिनमा भारतीय एसएसबीले सीमा क्षेत्रमा गरेको ज्याजतीलाई स्मरण गर्दै उनले जबसम्म नेपाली समाज भारतीय बजारमा परनिर्भर भइरहन्छ तबसम्म यो समस्या कायमै रहने बताए।
हामी मित्र राष्ट्र भारतमा पनि जानुपर्छ। सस्तो खोज्ने हाम्रो नेपालीको चलन छ, तर स्वास्थ्य बिग्रिन्छ भन्ने ज्ञान छैन। ज्ञान हुँदाहुँदै पनि हामी सस्तैतिर खोज्छौँ। यी आदि इत्यादि कुराहरूलाई हामीले सहजीकरण गरेर सम्झाउनु बुझाउनु पर्छ। अहिले सीमा सुरक्षा बल आएर मात्रै हामीले यसो गऱ्यौँ। हिजो अस्ति यो रेन्जर कार्यालयबाट आएर यस ठाउँबाट मान्छे टिपेर लैजाँदाखेरि हामीले बोर्डर हुँदै इन्डिया शुद्ध आउने, बम्बे आउने जाने पनि चलन थियो। उताका बदमास गर्ने व्यक्तिहरू उता लुक्ने, उताका बदमास गर्ने व्यक्तिहरू यता लुक्ने, यस्तो पनि चलन थियो। अहिले केही मात्रामा भन्नाले धेरै मात्रामा 90% नै घटेको छ। यस्तै छ, परमनिर्भर नै छौँ हामी। तर हामी के भने परमनिर्भर नहौँ।
खुल्ला सिमानामा हुने लागु औषध ओसार पसारमा सीमा क्षेत्रमा ससाना बालबालिकालाई पैसाको प्रलोभन देखाएर प्रयोग गरिरहेको सुन्नमा आएकाले स्थानीय सीमावर्ती बासिन्दाहरू सजग हुन र सीमा सहजीकरणलाई अझै प्रभावकारी बनाउन सीमा सहजीकरण सदस्य भावना स्वर्णकारले सुझाव दिइन्।
हाम्रो सीमा नजिकै भएको कारण हामी हरेक चिज हामीलाई सस्तो चाहिन्छ, हामी ल्याउन जानुपर्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामी सतर्क रहनुपर्छ। र साथै हाम्रो बच्चाहरू अहिले छुट्टीको अवस्थामा छ, अनि जो बाहिरबाट मानौँ धनगढीतिरबाट अथवा अन्य ठाउँबाट यहाँ धेरै जस्तो यो लागु औषध सम्बन्धी खुल्ला सीमा भएको कारण है उहाँहरू भाइहरू आएर अब हाम्रो सानो सानो बच्चाहरूलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु, ल मलाई यस्तो चिज ल्याइदियो है भाइ भन्ने यहाँ धेरै जस्तो भइरहेछ कि त्यस्तो। त्यही भएर आफ्नो बच्चाहरूलाई चाहिँ अलि राम्रोसँग सतर्कतापूर्वक राख्नु होला। अनि स्कुलको छुट्टीको अवस्था छ, बच्चाहरू बाहिर घुम्छ।
सशस्त्र प्रहरी बल पुनर्वासले आयोजना गरेको विजयादशमी तथा दीपावली शुभकामना आदान प्रदान कार्यक्रममा निवर्तमान अध्यक्ष मानबहादुर गुरुङले सीमावर्ती क्षेत्रमा सीमा सुरक्षा बल बीओपी आएपछि सीमा क्षेत्रमा शान्ति सुरक्षा कायम रहेको बताएका छन्। विगतमा केही आपराधिक क्रियाकलापमा आबद्ध व्यक्तिहरूले प्रहरी आएपछि चेलीबेटी बिगार्छन् भन्ने भ्रम समाजमा सिर्जना गरेको स्मरण गर्दै हिजो र आजको अवस्था त्यस्तो नरहेको बताएका छन्। अब इकोनोमिक न्युज। नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै बजारमा चहल पहल पनि बढ्दै गएको छ। बजारमा दशैंका लागि भान्सादेखि लत्ता कपडाको किनमेल गर्नेहरूको घुइँचो लागेको देखिन्छ। दशैंका बेला व्यापारीहरूले कालोबजारी गर्ने भएकाले वाणिज्य विभागले अनुगमनलाई तीव्र बनाएको बताएको छ। तर आम नागरिकले भने सरकारले गरेको बजार अनुगमन प्रभावकारी नभएको गुनासो गरेका छन्। एक रिपोर्ट।
वाणिज्य तथा उपभोक्ता विभागले गत असोज 1 गतेदेखि नै चाडपर्व लक्षित बजार अनुगमन सुरु गरिसकेको छ। विभागले चाडपर्वको समयमा उपभोक्ताहरूलाई व्यापारीहरूको ठगीबाट बचाउनका लागि बजार अनुगमन सुरु गरेको बताएको छ। यता दशैं सुरु भएसँगै बजारमा सामान किनमेल गर्नेहरूको घुइँचो नै लागेको छ। यस्तो बेलामा व्यापारीहरूले कालोबजारी गरेर सामानको बढी मूल्य लिने, अखाद्य तथा म्याद गुज्रिएका वस्तुहरू बेच्ने गरेको उदाहरण समेत देखिन्छ।
पर्वको मौका पारेर व्यापारीहरूले मनलाग्दी मूल्य सूची राखेर पनि फाइदा उठाउने काम गर्दै आएको आरोप समेत लाग्ने गरेको छ। चाडपर्वको समयमा प्रभावकारी रूपमा बजार अनुगमन हुनुपर्ने हो, तर आम उपभोक्ताहरू भने बजार अनुगमन प्रभावकारी नभएको बताउँछन्।
छैन, मनपरी नै छ, त्यस्तो सस्तो त देखिन्न। अनि डेट एक्सपायर भएको सामानहरू पनि बिक्री गरेको देखिन्छ। हामीले यो गुड नै किन्दाखेरि गुड त्यस्तो ओरिजिनल भेटाएन क्या। गुड खायो भने झन् मान्छेलाई कस्तो हुने, बिराम होला जस्तो, त्यस्तो पनि छ। फेरि त्यो डेट एक्सपायर भएको सामानलाई हटाउनु पर्ने पनि देखाएको छु मैले महँगोको साथ है। त्यो डेट एक्सपायर भएका सामानहरू बिक्री गरिरहेका छन् होइन, त्यसलाई पनि हटाउनु पर्ने देखाएको छु मैले।
यता वाणिज्य विभागले 10वटा टोली बनाएर बजार अनुगमन गरिरहेको बताएको छ। विभागले काठमाडौँ, भक्तपुर र ललितपुरमा बजार अनुगमन भइरहेको दावी गरेको छ। अनुगमन प्रभावकारी बनाउन स्थानीय, प्रदेश र संघीय तीनै तहका सरकारले प्रभावकारी भूमिका निभाउनु पर्ने वाणिज्य विभागले बताएको छ।
अहिले दसैँ, तिहार, छठ लगायत चाडपर्वहरूको चाहिँ श्रृङ्खला चलिरहेको छ। यो चाडपर्वको बेलामा चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ बिक्री वितरणको भोल्युम पनि धेरै हुने र जहाँ बिक्री वितरणको भोल्युम धेरै हुन्छ त्यहाँ चाहिँ कालोबजारी हुने, अखाद्य वस्तुहरूको बिक्री वितरण हुने, मानव स्वास्थ्यलाई प्रतिकूल असर पर्ने वस्तुहरूको चाहिँ किनबेच हुने, अस्वाभाविक मूल्य लिने जस्ता समस्याहरू विगतमा पनि देखिएका र यो वर्ष पनि देख्न सकिन्छ भन्ने हिसाबले हामीले चाडपर्व लक्षित अनुगमनलाई चाहिँ हामीले विशेष परिचालन गरेका छौँ, जसमा हामीले यो विभागबाट अथवा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागबाट चाहिँ हामीले नियमित रूपमा 10वटा टोलीहरू बजार अनुगमनका लागि परिचालन गरिरहेका छौँ।
विभागले अनुगमनका क्रममा बढी मूल्य लिने तथा अखाद्य वस्तुको बिक्री गर्ने व्यापारीहरूलाई 1 लाखदेखि 6 लाखसम्म जरिवाना गरेको बताएको छ। त्यस्तै कालो बजारीमा दोषी देखिएकाहरूलाई उपभोक्ता संरक्षण ऐन अनुसार कारबाही गर्ने पनि विभागले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं लागेसँगै यसको छुट्टै रौनक छ। दशैं मनाउन गाउँघर फर्किनेदेखि बजारमा किनमेल गर्नेहरूको पनि उत्तिकै घुइँचो छ। तर यता चाडपर्वकै बेला बजार भाउले भने आकाश छोएपछि उपभोक्ताहरू आजित छन्। किनमेल गर्न निस्किएका आम उपभोक्ताले सरकारले बजारमा भइरहेको महँगी र कालोबजारी नियन्त्रण गर्न नसकेको गुनासो गरिरहेका छन्। तर सरकारले भने अनुगमनलाई तीव्रता दिएको भन्दै दावी गर्दै आएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चाडपर्वको बेला बजार अनुगमन कस्तो पाउनुभयो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चाप भन्नाले पनि यो अहिले अग्रिम टिकट नपाएर चाहिँ अलि गाह्रो नै पर्यो। हिजै आएको, हिजो टिकट नपाएर आज बिहान 6 बजेदेखि अहिले 2 बजिसक्दासम्म पनि हिँडेकै छैन, गाह्रै नै छ।
मैले त अब हिजो अस्तिदेखि हो नपाएर चाहिँ भाइ बहिनीहरूले बल्ल तल्ल हिजो चाहिँ पठाइयो। अनि आफू चाहिँ अब भनौँ न मुढामा बसेर हुन्छ कहाँ बसेर हुन्छ होइन, क्याबिनको सिट पाइएको छ, गइन्छ होला।
अब टिकट चाहिँ हामीले चाहिँ गरेको होइन, हामीभन्दा अगाडि हाम्रोभन्दा जेठो बाटोहरूले गरिदिनु भएको हो र अझै पनि फिक्स चाहिँ छैन टिकट होइन। अब गाडी कति बेला आउँछ थाहै छैन।
पहिलेभन्दा त अब अहिले त धेरै हरेक कुरामा महँगी बढेकै हो। अब प्रायः अब हामीले किन्ने भनेको त अहिले अब बच्चाहरू हामी भएपछि भनेको कपडाहरूमै हो। कपडाहरूमा चाहिँ अब पहिले 1500 2000 किनेको, अब यसपालि 2700 28 3000सम्म पर्यो, त्यस्तै नै हो।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक र कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने चेतावनी दिएका हुन्। उनले राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायलाई निर्देशन समेत दिएका छन्।
लक्ष्य पूरा गर्नका लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने उल्लेख गर्दै मन्त्री पौडेलले त्रास, आतंक, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने स्पष्ट पारे। अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई गर्ने व्यवहारमा सुधार भएको र अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न उनले निर्देशन समेत दिएका छन्।
स्याम्पलिङ गरिरहेको छु विभिन्न कर कार्यालयहरू। आज मैले यो भन्न चाहेको, विभिन्न कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई त्यहाँ गएका सेवाग्राहीहरूलाई तपाईँहरूसँग कस्तो व्यवहार हुन्छ मलाई जानकारी दिनुहोस् है भनेर मैले भन्ने गरेको छु। धेरै ठाउँमा सुधार भएका छन्, हाम्रा अभ्यासहरूमा सुधार भएको छ, मैत्रीपूर्ण व्यवहार गर्नुभएको छ, मिठो बोल्ने गर्नुभएको छ, तर कतिपय ठाउँमा त्यो चाहिँ आदत बदलिया छैन।
साथै अर्थमन्त्री पौडेलले करदाता मैत्री व्यवहार गर्न कर्मचारीहरूलाई निर्देशन दिँदै आफूले गर्ने काम लगनशील भएर गर्न आवश्यक रहेको समेत सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लहरका भरमा नीति बनाउन नहुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कतिपय नीति बनाउँदा लहरमा बनाइने तर पछि पछुताउनु पर्ने अवस्था यसअघि सिर्जना भएको भन्दै नीतिहरू बनाउँदा दीर्घकालीन सोचका साथ फाइदा पुग्ने गरी बनाउनु पर्ने बताएका हुन्। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन गरेको भए पनि गठन भएको 2 वर्षमै बन्द गरिएको भन्दै यस्ता नीतिहरू लहरमा बनाउने र लहरमा बन्द गर्न नहुने समेत बताएका छन्। अनुगमनको हिसाबले मात्रै राजस्व बढ्ने भन्ने नहुने ढकालको भनाइ थियो।
हुन्छ नि, हामी चाहिँ जस्तो राम्रो चिजमा पनि भन्नाले एकजना चाहिँ राम्रो हो भने जनरलाइज गर्ने भन्नाले चाहे भन्नाले कुनै पनि इस्युहरूमा, र नराम्रो चाहिँ चिज भयो भने त्यो कम्युनिटी र भन्नाले उसकोमा भन्नाले चाहे ब्युरोक्रेसीमा होस्, चाहे पोलिटिसियनको कुरा होस्, चाहे व्यावसायिकको कुरा होस्, केही भन्नाले नेगेटिभ हिसाबले चाहिँ वास्तवमा जनरलाइज गर्ने पनि गरिएको चाहिँ छ। त्यसले गर्दा यो चिजहरू पनि अलिकति चाहिँ गर्नुपर्छ।
साथै अध्यक्ष ढकालले अहिले आम नागरिकलाई आत्मविश्वास दिलाउने कुरा महत्त्वपूर्ण रहेको भन्दै स्थिर नीति हुँदा व्यवसायहरू पनि फस्टाउने दावी गरेका छन्।
आज सोमबार शेयर बजार परिसूचक नेप्से 37 अङ्कले बढेको छ। 2656 बिन्दुबाट सुरु भएको कारोबार केही क्षणमै उच्च अङ्कले बढेर 2701 बिन्दुमा छोएको थियो। उतार चढावका बीच सोमबार नेप्से 2707को बिन्दुसम्म उक्लिएको थियो, तर अन्तिममा 2690.72 बिन्दुमा आएर रोकिएको छ। सोमबार 176 कम्पनीको मूल्य बढेको छ। त्यस्तै 66 कम्पनीको घट्दा 2 कम्पनीको मूल्य स्थिर रह्यो। सोमबार 1,58,45,000 किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 9 करोड 59 लाख रुपियाँको कुल कारोबार भएको छ। कारोबार रकमका हिसाबले सोमबार चन्द्रगिरी हिल्स शीर्ष स्थानमा रह्यो। यसको 26 करोड 23 लाख मूल्यको सेयर खरिद बिक्री भएको छ। सोमबार थ्री स्टार हाइड्रो पावर र डोल्टी पावर कम्पनीको मूल्य 9% भन्दा बढी प्रतिशतले उकालो लागेको छ। सोमबार सेन्सिटिभ इन्डेक्स पनि 1.53%ले उकालो लाग्यो। सोमबार उत्पादन र फाइनान्स उपसमूहको सूचक घटेको छ। बाँकी उपसमूहको सूचक बढ्यो। सबैभन्दा धेरै होटल तथा पर्यटन उपसमूहको 3.50% बढेको छ। अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट इतिहासमा पहिलोपल्ट हुन लागेको चर्चित क्रिकेट लिग नेपाल सुपर लिगमा पैसाको वर्षा भएको छ। आइतबार सम्पन्न अक्सरमा 80 खेलाडी बिक्री हुँदा 12 जना खेलाडी महँगो रकममा बिक्री भए। 15 लाख रकममा 12 जना खेलाडी बिक्री भएका छन्, जसमा अलराउन्डर गुलशनदेखि ललितराज वंशीसम्म रहेका छन्। एक रिपोर्ट।
आइतबार नेपाल प्रिमियर लिग एनपीएलको अक्सन सम्पन्न हुँदा दर्जनौं नेपाली खेलाडी लखपति बने। नेपाली क्रिकेट इतिहासमा पहिलो पटक हुन लागेको बहुचर्चित तथा ठूलो क्रिकेट प्रतियोगितामा 8 टोलीले करोडौं रकम खर्च गरेर नाम चलेका खेलाडीलाई आफ्नो पक्षमा पारेका छन्। आइतबार भएको अक्सनमा एनपीएलका 8 फ्रेन्चाइजले मार्गी खेलाडी सहित 11-11 खेलाडी किनेका छन्। ती खेलाडीलाई लाखौं रकममा अनुबन्ध गरेका छन्। नेपाली क्रिकेटमा पहिलो पटक यसरी खेलाडीमाथि बोली लाग्दा अक्सनमा 12 खेलाडीलाई सर्वाधिक 15 लाखको बोली लागेको थियो, जसमा राष्ट्रिय टिमका खेलाडी अनिल कुमार शाहका लागि सबै 8 टोलीले बोली लगाए।
त्यस्तै विराटनगर किङ्सले लोकेश बम र प्रतेश जीसीका लागि 15 लाख खर्च गरेको छ भने जनकपुर बोटर्सले ललित नारायण राजवंशी र अनिल कुमार शाहका लागि 15 लाख खर्च गरेको छ। त्यसैगरी कर्णाली याक्सले गुलसन झाका लागि, काठमाडौँ गुर्खाजले सहब आलम र भीम सार्कीका लागि, लुम्बिनी लायन्सले सूर्य तामाङ, विवेक यादव र सन्दीप जोराका लागि 15-15 लाख खर्च गरेको छ। त्यसैगरी पोखरा एभेन्जरले सागर ढकालका लागि र सुदूरपश्चिमले आरिफ शेखका लागि उच्च मूल्य 15 लाख खर्च गरेको छ। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको एनपिएल क्रिकेट प्रतियोगितालाई लिएर सर्वत्र चर्चा भइरहेको छ। एनपिएललाई भव्य बनाउन क्यानले ठूलो मेहनत समेत गरिरहेको छ। क्यानको मेहनत हेर्दा नेपाली क्रिकेटको भविष्य सुखद हुने देखिएको छ। साथै नेपाली क्रिकेट व्यावसायिक बनेको छ। यसले खेलाडीलाई प्रत्यक्ष राहत महसुस गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
फेवा एजुकेसन एन्ड माइग्रेसनले नेपाली राष्ट्रिय महिला भलिबल खेलाडी उषा भण्डारीलाई ब्रान्ड एम्बासडरमा नियुक्त गरेको छ। अस्ट्रेलियाको सिडनी र काठमाडौँमा कार्यालय रहेको फेवाले सोमबार नक्साल स्थित होटल क्राउन प्लाजामा भलिबलकी स्टार उषालाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा स्वागत गरेको हो। सम्झौता पत्रमा उषा र फेवा एजुकेसन सिडनीका निर्देशक दिनेश खनालले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार उषाले फेवा एजुकेसनसँगै शैक्षिक उत्कृष्टता, खेलकुद विकास र युवा विद्यार्थीहरूमा नेतृत्वको प्रवर्धनमा पनि सहकार्य गर्नेछिन्। यसैगरी फेवाले पनि उषाको खेललाई खेल सामग्री उपलब्ध गराउनेछ। उषा र फेवा बीचको सम्झौता 2 वर्षको हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रोजगारी र सुशासनमा मिलेर काम गर्न दलहरूलाई राष्ट्रपति पौडेलको सुझाव। लोकतन्त्रलाई सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्रीको प्रतिबद्धता। स्थानीय तहहरूलाई अनिवार्य रूपमा सूचना अधिकारी तोक्न राष्ट्रिय सूचना आयोगको निर्देशन। सूचनाको हक कार्यान्वयनको अवस्था कमजोर पाइएको विश्लेषण। अध्यक्ष रञ्जिताको चेतावनीपछि नागरिक उन्मुक्ति पार्टीमा हलचल। कसैलाई आघात पुग्ने क्रियाकलाप नगर्न आग्रह। निजी कम्पनी जस्तो बनाएको भन्दै कार्यकर्ता आक्रोशित। दशैं मनाउन काठमाडौँ छाड्नेको संख्या बढ्दै। लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउने मुस्किल। यात्रुको चाप घटाउन नेवानीले फुलपातीका दिन काठमाडौँ भैरहवा उडान गर्ने। र इजरायल हमास युद्धको एक वर्ष पुरा, 42,000 प्यालेस्टिनी मृत्यु भएको अनुमान। मारिनेमा अधिकांश सर्वसाधारण।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।